एउटा नयाँ गीत मैले पनि सुने, सबैतिरबाट मोबाइलमा बजिरहेको जस्तो लाग्दैछ मलाई। अहिले हाम्रो एमएलए साहब रुदेन सरले फेसबुकमा पेजमा हाल्नु भएको रहेछ, त्यस्तै अरू धेरैहरूले पनि हालिरहेको छ। अनि गीत पनि बनाउनेले पनि धेरै राम्रो बनाएको छ। जुन गीत बनाएको छ त्यो गीत सुने मैले, गीत गाउनेले पनि धेरै राम्रो बनाएको छ, म्युजिक कम्पोज पनि राम्रो छ, अनि गीतको ट्युनहरू पनि राम्रो छ। र नि त्यो जसले गीत लेखेको छ, जसले गाएको छ उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। कमसेकम उनीहरूले एउटा ढकढकाउने काम गर्यो जस्तो लाग्दछ मलाई। अझ पहाडमा यति बिना रोजगारको अवसर रहेछ। यो गीतले बताउँदछ पहाडमा हामीले माछा बेच्न सक्ने रहेछौँ, मिस्त्री हुन सक्ने रहेछौँ, दोकान चलाउन सक्ने रहेछौँ, आफ्नो होमस्टे आफै चलाओस् भन्ने त्यो गीतमा बताएको छ, आफ्नो होटल्सहरू आफै चलाउनुहोस् भन्ने गीतमा लेखेको रहेछ। र यो गीतले हामी पोजिटिभली हेऱ्यौँ भने यो गीतले लेख्नेले पनि गाउनेले पनि एउटा हामीलाई ढकढकाउने र अवेरनेस गर्ने एउटा सोच यो गीतले क्रिएट गरेको छ। र गीत लेख्ने र गाउनेलाई म धेरै धन्यवाद दिन्छु कि हाम्रोहरूले आफ्नो ठाउँमा रोजगार छ भन्ने गीत बचाएको छ। जब बाहिरबाट आएर अरूले रोजगार गर्नु सकिरहेको छ भने त्यही काम गर्नु छ भने हामीले त्यो काम गर्नु किन सकेको छैनौँ भन्ने गीतले दर्शाएको छ। जब अरू सोसाइटी, अरू कम्युनिटीले माछा बेच्नु सकिरहेको छ, अरू कम्युनिटीले सब्जी बेच्नु सकिरहेको छ भने हाम्रो कम्युनिटीले किन सब्जी बेच्नु सक्दैन? अरू कम्युनिटीले कार्पेन्ट्री गर्नु सकिरहेको छ, अरू कम्युनिटीले मिस्त्री गरेर दिनमा 1000 रुपियाँसम्म कमाउनु सकिरहेको छैन, हाम्रोहरूले किन सक्दैन? हाम्रो जग्गामै रोजगार छ भन्ने यो गीतले बुझाएको छ र हामी रोजगारपट्टि लिनु हामी फेरि बाहिर जानु पर्दैछ, जान्छौँ। र यो गीतले यस्तो ढकढकाउने काम गरेको छ। र यो अब हाम्रो नयाँ जमातले यो गीत चाहिँ राम्रोसँगले सुनेर राम्रोसँगले बुझेर यो गीतको थिमलाई पक्रेर चाहिँ हामी काम गर्नुपट्टि लाग्नुपर्ने रहेछ। हेर्नुहोस्, रोजगार पहाडमै छ, जति पनि होटल हाम्रो अनर्सहरू छ उहाँहरूले बुझ्नुपर्छ यो गीतलाई सुनेर हामी आफ्नो होटल हामी आफै चलाउनु सक्षम हुनुपर्छ, सिक्नुपर्छ। बिल्डिङ बनाउँछौँ, होटल बनाउँछौँ, इन्भेस्टमेन्ट गर्छौँ, फेरि हामी अरूलाई दिन्छौँ भन्ने यो गीतले बुझाएको छ। हामीले 2 लाख कमाउने ठाउँमा आफैले चलायो भने 3 लाख रुपियाँ कमाउँछौँ, 4 लाख रुपियाँ कमाउँछौँ र कमाउन आफ्नो पैसा आफूले काम गरौँ न भन्ने यो गीतले दर्शाएको। यो गीतले हामीलाई मात्रै होइन कि यो गीतले मैले हेर्दा नर्थ इस्टलाई नै छुएको छ। यो गीत सिक्किममा पनि यस्तै हालत छ, अरुणाचल गर्वमा पनि हालत त्यस्तै छ, तपाईँको दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ हाम्रो यस्तै छ हालत। किन हामी बाहिर जान्छौँ, हाम्रो यहीँ रोजगार रहेछ। यो गीतले मैले हेर्दा नर्थ इस्ट रिजनलाई नै यो गीतले मतलब एउटा काहीँ न काहीँ एउटा काम गर्ने एनर्जी, रोजगार यहीँ छ भन्ने बताएको छ। हेर्नुहोस्, र यो गीत जसले पनि लेखेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले गीत गाएको छ त्योलाई एकदमै राम्रो टिमले गाएको छ। त यसलाई पोजिटिभ प्रोस्पेक्ट हामीले लिएर गयो भने पहाडमा धेरै रोजगार छ भन्ने यो गीतले बताएको छ। अनि पहाडको साँच्चै लु हामी जातिवादीको कुरा गर्छौँ, जातिवादी हुनुपर्छ र त्यसको लागि हामीले हामी सक्षम पनि हुनु पर्यो काम गर्ने। हामी हाम्रो जातिको दोकानमा कतिजना जान्छौँ किन्नु? यो त कम्पिटिसन मार्केट हो। नभए त पहिला त भनौँ भने सबै हाम्रै नेवारहरूको दोकान थियो, अहिले किन घट्दै जाँदैछ? र यसले चाहिँ हेर्नुहोस्, यो बिजनेस, यो काम भनेको चाहिँ जाँगरको कुरा आउँछ। र यो गीतले चाहिँ के बुझाएको छ भने हाम्रो पहाडमा रोजगार धेरै छ र हामीले यो रोजगार अब उपलब्धि लिनु सकेको छैनौँ र यो उपलब्धि लिनु सक्नुपर्छ भन्ने यो गीतले बुझाएको छ। हेर्नुहोस्, र यो गीतले एकदमै पोजिटिभ भएछ, एउटा नयाँ दिशातर्फ लाँदछ यो गीतले। एउटा हाम्रो नयाँ युवा जमात एउटा मेसेज पनि हो र हामी सबैलाई एउटा गीतले मेसेज पनि हो। र हामी यो गीतलाई सुनेर पनि अब काम गर्नुतर्फ लाग्नुपर्छ। होमस्टे अनरहरूलाई अहिले यो गीतले के भनेको छ, आफ्नो होमस्टे आफै चलाऊ भनेको छ। यो गीतले आफ्नो होटल्सहरू आफ्नै चलाऊ भनेको छ, लिजमा नदेऊ भनेको छ। त्यो बुझ्नुपर्ने चिजहरू छ यो गीतबाट। हेर्नुहोस्, हामीले माछा बेच्नु पनि सक्छौँ, हामी मिस्त्री बनाउन सक्छौँ, हामी अलकत्राको बाटोको काम पनि गर्न सक्षम हुन सक्नुपर्छ, आफ्नो ठाउँमा आफै बनाउन सक्नुपर्छ। रोजगार यहीँ छ भन्ने यो गीतले बुझाएको छ। र यो गीत एकदमै राम्रो छ, पोजिटिभ छ र यो गीत सुनेर हामी सबै सचेत ढङ्गमा अगाडि बढ्नु र गीत गाउनेलाई पनि बनाउनेलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हालैमा एउटा गीत सार्वजनिक भयो, मेरो वाट्सएपमा पनि आइपुगेको थियो, भैया भैया भन्ने टर्म त्यहाँनिर धेरै प्रयोग भएको छ होइन। म त्यो गीतसँग कति समर्थन राख्छु राख्दिनँ त्यो मेरो मनको कुरा हो।
तर जीटीए चिफले चाहिँ समर्थन गर्नुहुँदो रहेछ त्यो गीतको जुन चाहिँ अवधारणा छ, त्यो गीतले बोकेको अवधारणा जीटीए चिफले चाहिँ समर्थन गर्नुभएको छ। भर्खरै देख्दै थिएँ मैले। भनेदेखि उहाँले यो भैया टर्मलाई कसरी त्यो गीतमा प्रस्तुत गरेको छ, त्यो अवधारणालाई समर्थन गर्नुहुन्छ भने तपाईँले कतिजना स्थानीय हाम्रो कन्ट्र्याक्टरहरूलाई जीटीएमा कन्ट्र्याक्ट दिनुहुन्छ? तपाईँले तथाकथित भैयाहरूलाई दिनुभएको छ कि छैन? अनि तपाईँले जुन चाहिँ लिज आउट गर्ने जीटीएको प्रपर्टी थियो, त्यो प्रपर्टीहरू भैयाहरूलाई, तथाकथित भैयाहरूलाई तपाईँले दिने हो कि हाम्रो राई माइलाहरूलाई दिने हो? त्यो तपाईँले सार्वजनिक गर्नुहोस्। तपाईँले मुखमा चाहिँ राम्रो, बगलीमा चाहिँ छुरा, जीटीएको प्रपर्टी चाहिँ सबै तथाकथित भैयाहरूलाई तपाईँले लिजमा दिने, सबै भैयाहरूलाई दिने, तपाईँले कन्ट्र्याक्ट पनि भैयालाई, सबै तथाकथित भैयाहरूलाई दिने, अनि तपाईँले मुखमा चाहिँ राई माइलाको कुरा गर्ने भएन नि। लु त त्यो जीटीएको सबै लिजमा दिन्छु भनेको प्रपर्टी राई माइलाहरूलाई दिनु पर्यो, लु दिनुहोस् तपाईँले। हामीले सुन्नु भएन नि। तपाईँले तलको टुरिस्ट इन्फर्मेसन सेन्टर जुन चाहिँ थियो डिजेसीको पालामा बनेको, त्यो कसलाई दिनुभयो? तपाईँले राई माइलालाई दिनुभयो कि भैयालाई दिनुभयो? तपाईँले जति पनि रेसोर्ट बनाउने ठाउँ बनाइदिनु हुँदैछ तपाईँले, त्यो तपाईँले भैयालाई दिनुहुँदैछ कि तपाईँले राई माइलालाई दिनुहुँदैछ? भन्नुहोस्। यो नचाहिँदो, यो अचाहिँदो स्टेट्सम्यानसिप देखाएर तपाईँले राजनीति नगर्नुहोस्। तपाईँ मात्रै होइन, तपाईँ लगायत सब छ यहाँनिर। जातिको नाम गर्यो व्यापार, जातिको नाम गर्यो भोट व्यापार, जातिको नाम गर्यो भोट व्यापार, जातिको नाम गर्यो राजनीतिक व्यापार। यो हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो यो गलत हो। यस्तै राजनीतिले, यही स्तरको राजनीतिले दिनदिनै हामी सक्दै जाँदैछौँ, हाम्रो अस्तित्व खतरामा आउँदैछ, हामी सकिनै त लागेको छौँ। अब के छ हामीसँग? हामी गर्न दिँदैनौँ यस्तो। यो नचाहिँदो वाहियात स्टेटमेन्ट दिएर तपाईँले टिस्टाको मुद्दालाई डाइभर्ट गर्नु नखोज्नुहोस्। तपाईँले टिस्टामा काम गर्नुहोस्। तपाईँ राई माइला यो भैया भन्ने विषय तपाईँको होइन। तपाईँ निर्वाचित प्रतिनिधि हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, सत्तामा बसेर जे काम गर्नु त्यो काम गर्नुहोस्। तपाईँले कतिजना के अरे अन्टरप्रेनर्सहरूलाई तपाईँले स्पोन्सरसिप दिनुभयो जिटिएबाट? राई माइलालाई गाउँमा राख्नुको निम्ति कतिवटा तपाईँले नीति बनाउनु भयो जिटिए सभामा बसेर, कतिवटा कानुन तपाईँले पारित गर्नुभयो? त्यस्तो कुरोमा तपाईँ जिरो हुनुहुन्छ, स्टेटमेन्ट त छिटो दिनुहुन्छ, त्यसरी कहाँ हुन्छ? हुँदैन, त्यो गलत हो। यो काम नगर्नुहोस् तपाईँले, यो सुझाव राख्न चाहन्छु।